आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्द शर्मा र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्रश्न पत्रकारको। अहिले म आएको छु देवताल गाउँपालिकामा र देवताल गाउँपालिकाको एकजना अगुवा अभियन्ता, समाजसेवी, शिक्षाप्रेमी सुनिल यादवजी आज हाम्रो अतिथि हुनुहुन्छ। उहाँ देवताल वैचारिक मञ्चको सदस्य पनि हुनुहुन्छ र आफ्नो गाउँठाउँलाई, आफ्नो समाजलाई असाध्यै माया गर्ने एउटा समाजप्रेमी उहाँ व्यक्तित्व पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिलज्यू, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद, नमस्कार।
के छ आज भोलि के गर्दै हुनुहुन्छ त?
ठिकै छ। आज खासमा त केही छैन, यहीँ अब देवताल गाउँपालिकाको विषयवस्तु हो। अब गाउँमै बसी बसाइ छ। अब गाउँको उन्नति र विकास कसरी हुन्छ, देवताल गाउँपालिकाको कसरी हुन्छ र आफ्नो बिजनेस व्यवसायमा लागेको छ।
तपाईँ एक समयमा साइकलमा चढेर जनमत पार्टीको सदस्यता बाँड्नुभयो, सदस्य बनाउँदै हिँड्नुभयो, एकदमै मेहनत गरेर। त्यो बेला प्रहरीहरू पनि समात्थ्यो, कार्यक्रम नगर्नुहोस् भनेर पनि भन्नुहुन्थ्यो उहाँहरू, तर पनि तपाईँ साइकलमै सङ्गठन बनाउन हिँड्नुहुन्थ्यो। बारा जिल्लामै पहिलो पटक सिरेश्वर विद्यालयमा तपाईँ सीके राउतलाई बोलाउँदा पनि एकदमै मेहनत गरेर कार्यक्रम पनि सफल पार्नुभएको थियो हामीले देखे अनुसार। त्यसपछि तपाईँ त्यही सीके राउतज्यूलाई आफ्नो सामाजिक सञ्जालबाट नाना थरीको गाली गर्नुभयो, नाना थरीको उहाँमाथि तपाईँले आरोप पनि लगाउनुभयो र त्यसपछि तपाईँ अन्य दलमा आम जनता पार्टीमा पनि केन्द्रीय सदस्य हुनुभयो। किन उहाँलाई किन त्यति आरोप लगाउनुभयो? एक समयमा तपाईँ एकदमै मान्नुभयो उहाँलाई, त्यसपछि आरोपै आरोप लगाउनुभयो, कारण के?
अब विशेषमा कारण के छ आनन्दजी, म तपाईँलाई विगत होइन, स्वार्थको त कुरै छैन।
स्वार्थ मिलेन?
हामी युवालाई के चाहियो? पढे लेखेका छँदैछौँ, आफ्नो बिजनेस व्यापार छँदैछ र युवाले, म त्यस्तो युवा छैन, म समाजसेवी, समाजको उन्नति र प्रगति होस् त्यो चाहनाले त्यतिखेर विगतमा के भयो कि डाक्टर सीके राउतजी आउनुभयो, उहाँको बारेमा मैले पनि जाने, सोधपुछ गरेँ। वास्तवमा उहाँले भन्नुभयो म एउटा साइन्टिस्ट हो, मधेसको उन्मुक्तिको लागि आएको छु। यो मधेस कसरी विकास हुन्छ, मधेसलाई कसरी स्विजरल्यान्ड बनाउने, अरू देश जस्तो बनाउने, यहाँको समस्या कसरी समाधान गर्ने, त्यो कुरा मलाई एकदम राम्रो लाग्यो। मैले भने कि अब मैले पढेर एउटा जागिर खान सक्छु, एउटा जागिरले म आफ्नो परिवार राम्रोसँग धान्न सक्छु, तर वास्तवमा हाम्रो समाज जब विकास हुन्छ त हामी जस्तो युवाहरूलाई लगभग मेची टु महाकालीसम्म रोजगारी सिर्जना हुन्छ, उनीहरूको पनि जीवन स्तर राम्रो हुन्छ। त्यो सोचले मैले डाक्टर सीके राउतलाई अहोरात खटेर उहाँको पार्टीलाई, उहाँलाई, सङ्गठनलाई रात दिन खटेर मैले हाइटमा पुर्याएँ र त्यो पार्टीको यहाँसम्म कि मैले केन्द्रीय कार्यकारिणी समिति सदस्य पनि भएँ। भयो के कि हामी जति सोच्छौँ त्यो कुरा हुँदैन। त्यो कुनै पार्टी जब सत्तामा जान्छ सत्ताको लुप्त भइजान्छ, लोभी भइजान्छ र आफ्नो सङ्गठनभित्र जुन युवाले सङ्घर्ष गरेको हुन्छ उसको सङ्घर्षलाई ध्यानमा राखिँदैन, त्यसलाई व्यवस्था गरिन्छ। र मुद्दाको कुरा के हुन्छ कि हामी लड्दै जान्छौँ, लड्दै जान्छौँ, जब केन्द्रसम्म पुग्छौँ, जब सरकारमा सामेल हुन्छौँ, सत्ता प्राप्ति हुन्छ, त्यतिखेर हाम्रो मुद्दा हराउँदै जान्छ। अब हाम्रो होइन, हाम्रो राष्ट्रिय अध्यक्षज्यूको उहाँको भिजन मिसन सायद अब के थियो त्यो छुट्टै कुरा थियो। पहिला त मिसन थियो कि आफ्नो मधेसलाई नै उन्मुक्ति गर्ने हो, तर उहाँ सरकारमा गए पछाडि उहाँको गतिविधि राम्रो लागेन, उहाँ पनि भ्रष्टाचारमै लिप्त हुनुभयो। त्यसकारण मलाई अब ठिक लागेन, म उहाँलाई नै त्यो पार्टी र उहाँलाई नै त्याग दिएँ।
अहिले तपाईँ स्वतन्त्र हुनुहुन्छ कि कुनै दलमा हुनुहुन्छ?
म अहिलेको कुरा गर्नुहुन्छ आनन्दजी, म के भन्न चाहन्छु, म एकदम अहिले स्वतन्त्र छु। मलाई केन्द्रीय राजनीति, प्रदेशको राजनीति, जिल्लाको राजनीतिसँग केही वास्ता छैन। मेरो एउटै उद्देश्य हो, अब यो देवताल गाउँपालिकाभित्र बसेर देवताल गाउँपालिकाभित्रका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र त्यसमा म कति सहयोग गर्न सक्छु, लास्टै त्यो मेरो लास्टै उद्देश्य हो।
अब आफ्नै समाज बनाउनमा तपाईँ लागि पर्नु भएको छ।
एकदम सही।
पहिला आफ्नो समाज बन्छ, अनि जिल्ला बन्छ, क्षेत्र बन्छ, केन्द्र बन्छ। केन्द्र बनाउनेले बनाओस्, प्रदेश बनाउनेले बनाओस्, जिल्ला पनि बनाओस्, तर मेरो उद्देश्य हो कि म देवताललाई एकदम स्वच्छ र सुन्दर हेर्न चाहन्छु र त्यसको लागि भोलिको दिनमा राजनीतिक हिसाबले होस्, सामाजिक हिसाबले होस् या आर्थिक हिसाबले होस्, तिनटै पक्षले म सहयोग गरेर यो देवताल गाउँपालिकालाई अगाडि बढाउन चाहन्छु।
अब यो देवताल गाउँपालिकालाई अगाडि बढाउनको निमित्त यहाँ नेतृत्व गरेर अघि बढ्नको निमित्त सुनिल यादव अहिले के कस्तो कदम चाल्नु भएको छ, के कस्तो पहलहरू गर्दै हुनुहुन्छ, के कस्तो क्रियाकलापहरू समाजमा तपाईँ गरिरहनु भएको छ?
ठिकै छ, तपाईँको प्रश्न एकदम सटिकै रहेछ। अब मेरो क्रियाकलापमा विशेष के छ आनन्दजी, हेर्नु म त
देवताल वैचारिक मञ्च पनि गठन गर्नुभएको छ तपाईँहरू, त्यो के हो त्यो वैचारिक मञ्च?
एकदमै हजुर, म त्यसको बारेमा तपाईँलाई भन्दैछु। के छ कि अब राजनीतिक हिसाबले पहिले केन्द्रको प्रदेशको पनि अनुभव गरेँ, आफ्नो जीवन स्तरमा जति शिक्षा मैले मास्टर्स पनि गरेँ, त्यसको पनि अनुभव गरेँ, समाजमा विभिन्न किसिमका शैक्षिक संस्थाहरू खोलेर पनि अनुभव गरेँ। र यो देवताल गाउँपालिकालाई विकास गर्नुपर्छ भन्ने उद्देश्य मेरो मनभित्र किन पलायो भने मैले केन्द्रको राजनीति गरिसकेँ, जिल्लाको राजनीति गरिसकेँ, तर यो हिसाबले के हुन्छ कि हाम्रो समाजको नेतृत्व गर्नेका भावहरूले सबै माथिको तरिका हेरेन। के छ भने नेतृत्व देवताललाई संरचना बनाउने, एउटा बाटोमा, विकासको बाटोमा, विकासमा सुधार्नुपर्छ। हरेक वडामा पनि साथीहरू छन्, हरेक साथीमा मेरो साथीहरू छन्, राजनीतिको अनुभव पनि छ। त्यो मिलेर हामी देवताललाई अगाडि बढाउन चाहन्छौँ। र यो देवताल गाउँपालिकाको माध्यमबाट नै हामी यो देवताललाई नियन्त्रण गर्न सक्छौँ, देशको भविष्य तय गर्नको लागि सक्छौँ। अब यसको लागि मेरो विचार के छ भने सबैभन्दा पहिला हामी युवाहरू, विशेष गरी व्यक्तिहरू आफ्नो भिजन के छ, हामी कसरी समाज गर्न सक्छौँ, योजनाहरू के छ, यहाँको समस्या के छ, त्यसमा विशेष रूपले अनुभव हरेक सरकारको हाम्रो बैठक हुन्छ र त्यसमा छलफल हुन्छ, त्यसमा समाधान गर्ने काम पनि हुन्छ। अब त्यही अनुसारको हरेक वार्डमा हामी गर्ने छलफल गर्छौँ। र देवताल अन्तर्गत जति पनि विशेष पढे लेखेका युवाहरू छन् या भोलिको समाजका हट्टा कट्टाहरू छन् या राजनीति गर्ने जो युवा नेताका अवस्थाहरू छन्, सबको व्यक्तिहरूलाई हामी समावेश गरेर यो देवताललाई अगाडि बढाउने सहकार्यको विचारले हामी गर्छौँ। भन्नुको मतलब कार्य के हो? अब कार्य भनेको हामी पार्टीमा छैनौँ, सरकारमा पनि छैनौँ, हामी एउटा आम समुदायका छौँ। र आम समुदायको मेन मुख्य उद्देश्य के हुन्छ कि केही गलत भइरहेछ भने त्यसको विरोध गर्ने, पालिकामा केही भइरहेछ, भ्रष्टाचार भइरहेछ भने त्यसको बारेमा विरोध गर्ने, यदि आम जनतालाई शिक्षा स्वास्थ्य रोजगारीमा केही समस्या छ भने त्यसको बारेमा आवाज उठाइदिने कि हामी यसलाई कसरी समाधान गर्न सक्छौँ, केही विशेष कार्य हाम्रो त्यही छ।
अब सुनिल यादवलाई हामी गाउँपालिकाको अध्यक्षको उम्मेदवारमा हेर्छौँ, के छ तपाईँको योजना विचार?
अहिले यो देवताल गाउँपालिकालाई म समृद्ध बनाउनतर्फ लागेको छु। तपाईँ भन्नुभयो कि यो गाउँपालिकाको अध्यक्षको विचार हेर्न चाहन्छु, तपाईँको विचार के छ? अब विचारको कुरै छैन, यो पद होस् या नहोस्, तर यो देवताल गाउँपालिकालाई विकास गर्नु छ। जिम्मेवारी पायो भने गर्न तयार छु, सक्षम पनि छु, नेतृत्व पनि गर्नेछु, यहाँको समस्या छलफल पनि बुझेको छु, यहाँको समस्या के छ त्यो पनि मलाई थाहा छ। यदि अवसर पायो भने म यहाँको देवतालवासी र आम जनता, आम जनसमुदायलाई सेवा गर्न तयार छु। र त्यो सेवा पनि अरू फरक, जुन विगतको दिनमा सरकार थियो, अहिले पनि वर्तमानमा सरकार छ, तिनीहरूबाट म फरक किसिमले यो देवताल गाउँपालिकालाई विकास गरेर तपाईँलाई दिन्छु, यहाँ जनतालाई दिन्छु। म हेराइदिन्छु कि वास्तवमा विकास कसरी हुन्छ, शिक्षामा सुधार कसरी हुन्छ, किसानी समस्या कसरी समाधान हुन्छ, स्वास्थ्यको समस्या कसरी समाधान हुन्छ, यहाँ युवाहरूको लागि के गर्नुपर्छ, भोलिको दिनमा युवाहरू आफ्नो पेटको प्रति कसरी चासो बढाउँछन् अनि कुलतमा जुन युवाहरू फँसेका छन् त्यो पनि हट्न सक्छ। त्यस्तो त्यस्तो भिजन मसँग छ। यदि अवसर पाए पनि म गर्न तयार छु, तर त्यो देवताल वैचारिक मञ्चको निर्णयबाट हुनेछ, आम जनसमुदायको निर्णयबाट हुन्छ। यदि आम जनताले चाह्यो भने म तयार छु।
अब अहिलेको पनि स्थानीय सरकारको कार्यकाल लगभग लगभग अब सकिनै लागेको छ।
सकिन लागेको छ।
यसभन्दा पहिला तपाईँकै गाउँठाउँको, तपाईँकै गाउँको गाउँपालिका अध्यक्ष निर्वाचित हुनुहुन्थ्यो, अहिले चाहिँ उदय यादवज्यू हुनुहुन्छ, पहिला चन्दन सिंहज्यू हुनुहुन्थ्यो। दुवैजनाको कार्यकालबाट देवताल गाउँपालिका विकासमा फड्को मारेको छ कि मारेको छैन तपाईँको विचार?
आनन्दी
र यसभन्दा फरक यदि तपाईँलाई अवसर पायो भने के गर्न सक्नुहुन्छ?
एकदम सही कुरा। आनन्दी, सबभन्दा पहिला के भन्नुपर्छ, विकास भनेको एउटा एक दिन र एक वर्षमा हुने छैन, विकास निरन्तर हुने हो। तर विकासको किसिम हुन्छ। तपाईँ भन्नुभयो कि योभन्दा पहिला हाम्रो चन्दन सिंहजी जित्नुभएको थियो पालिका अध्यक्ष, उहाँले पनि धेरै विकास गर्नुभयो। तर विकास कस्तो किसिमले गर्नुभएछ भने भौतिक स्तरमा गर्नुभएछ, मानवीय जीवनलाई उठाउनको लागि गर्नुभएको छैन। शिक्षामा उहाँले लगानी लगाउनु भएछ, बिल्डिङ बनाउनु भएछ, तर शिक्षाको स्तर कस्तो हुनुपर्छ त्यो भएन। र उहाँको राजनीतिमा पनि धेरै कमी कमजोरी पनि देखियो, कतै राम्रो काम पनि थियो भने कतै नराम्रो काम पनि थियो, कतै उहाँले राम्रो गर्नुभएछ, कतै भ्रष्टाचारै भ्रष्टाचार पनि गर्नुभएछ। किनभने हामीले पनि उहाँको कार्यकालमा विरोध गरेका छौँ, पालिकामा गएछौँ, विभिन्न नारा जुलुस पनि गरेका छौँ। त्यो स्वाभाविक कुरा हो, हामी आम जनता हो, हामीलाई त विकास चाहियो। तपाईँ त यो पालिकाको जिम्मेवारी बन्नुभएछ, उहाँको कार्यकालमा पनि भयो। र उहाँसँग र फेरि अब के भयो कि अर्को चुनावमा अब हाम्रो उदयजी हुनुहुन्छ, उहाँको लगभग कार्यकाल बित्न लाग्यो, उहाँले पनि विकास गर्नुभयो, उहाँले पनि केही बाटोघाटोमा समय दिनुभयो, केही भौतिक निर्माण बिल्डिङ बनाउनेमा समय दिनुभयो। दुवै कार्यकालमा के फरक देखियो भने उहाँले पनि बाटोघाटो भौतिक निर्माण, आफ्नो कार्यकर्तालाई पोस्ने, जागिरै दिने, खर्च केन्द्रित हुनुभएछ, विकास पनि गर्नुभएछ। तर वास्तविक मानव जीवनसँग सम्बन्धित मानव जीवनको स्तर कसरी अगाडि बढ्छ, दिशा दशा कसरी परिवर्तन हुन्छ, त्योतिर जानुभएको छैन। जति उहाँले जान्नुभएछ त्यतिकै गर्नुभएछ। अहिले पनि एउटा उदाहरणको रूपमा अहिले हाम्रो देवताल गाउँपालिका उदयजी हुनुहुन्छ, उहाँको अहिले लगभग 16 करोडको लगानीमा कृषि सम्बन्धी एउटा यो विद्युतीकरण भएको छ। 4 सालमा 16 करोड रुपियाँ लगानी गरेर 16 करोड होला या समथिङ अझ पनि होला या त अलिकति कम पनि होला, लगभग 16 करोड जति छ। अब हेर्नु, 4 वर्षमा तपाईँ कस्तो कार्य कस्तो विकास गर्नुभयो कि 16 वर्षसम्म त्यो कार्य सम्पन्न, 4 वर्षसम्म त्यो कार्य सम्पन्न भएन। अब 4 वर्ष त जनताले बस्ने होइन, किसानले बस्ने होइन। किसानले त वर्षमा दुईचोटि तिनचोटि खेतीपाती गर्छ, हिउँदे बाली गर्छ, वर्षे बाली गर्छ, त्यो के के हुन्छ नि, धान गहुँ छुट्टै हुन्छ, मकै बाली छुट्टै हुन्छ, उखु बाली छुट्टै हुन्छ। तर त्यो 4 वर्षमा यति पैसा लगानी लगाएर जनताले पायो के? ठिक छ, तपाईँको विकास राम्रै होला, 5 वर्षपछि थाहा लाग्छ। अनि त्यो पनि विद्युतीकरण, मानव कि विद्युतीकरण भइसक्यो। हाम्रो देशमा त्यसै पनि लोड सेडिङ छ। यदि लाइन विद्युत कट्यो, लोड सेडिङ भयो भने त्यो त्यतिखेर जनताले के गर्छ? त्यो लगानी त फेल गर्छ। त्यो किसानलाई पनि अर्कै सुविधा दिएर, प्लटिङ गरेर, त्यो बोरिङ एक बोरिङ जग्गा लिएर त्यस्तो त्यस्तो खालमा गरेको भए अझ राम्रो हुन्छ। तर यो दुईटैजनाको कार्यकालबाट यो देवताल वैचारिक मञ्चबाट यदि हाम्रो यो कुनै व्यक्ति गयो भने या आफूलाई म भन्दैछु, मेरो फरक विकास के छ भने उनीहरूको आफ्नो फरक विकास के छ। उहाँहरूले जे जति जान्नुभएको हो त्यसबाट हाम्रो विचार फरक छ। जस्तै अहिले किसानलाई खाद पाइरहेको छैन, तर हेर्नुहोस् साधारण समस्या छ, त्यो बजेट आएकै छ, त्यो बजेट जनताकै हो र विकास गर्ने समाजकै लागि हो। तर सरकारले दिन सकेन, त्यो बोर्डरबाट आउन पनि गाह्रो छ र आम जनताले बोर्डर लिएर आउँदैछ भने त्यसलाई पनि गाह्रो भइरहेछ। त्यसको विकल्प के छ? यो पालिकैबाट 3 करोड लगानी लगाएर आफै त्यो खाद लिएर पालिकामा राख्ने, पालिकामा एउटा कृषि केन्द्र राख्ने, त्यसमा बिउ बिजन खाद पानीको व्यवस्था गरिदिने र आम जनतालाई एउटा किसान कार्ड बनाइदिने। ल ठिक छ, तपाईँलाई 2 बोराको जरुरी छ या 4 बोराको जरुरी छ, यो किस्नाशक औषधि चाहियो, यो युनक बीज तपाईँलाई चाहियो, आउनु पालिकामा कार्ड देखाउनु, लिएर जानु। यदि तपाईँसँग पैसा पनि छैन, केही छैन, त्यो कार्डमा त त्यो भरपाई भइहाल्छ, पालिकाले तपाईँलाई दिन्छ। तर कुरा के हुन्छ, तपाईँ खेती गर्नु, राम्रोसँग उब्जाउनु र तपाईँ जब फसल काट्नुहुन्छ, अनबाली काट्नुहुन्छ, त्यतिखेर त्यो पालिकाको पैसा तपाईँ दिइहाल्नु। त्यसबाट त जनताको किसानीको समस्या समाधान हुन्छ, किसानले सम्पन्न हुन्छ। जब किसान यहाँ सम्पन्न हुन्छ भने तपाईँको हरेक कुरामा सम्पन्न हुन्छ, स्वास्थ्यमा पनि सम्पन्न छ, शिक्षामा। जब पैसा भइहाल्छ किसानसँग, उसले आफ्नो छोराछोरीलाई पढाउन पनि सकिन्छ, स्वास्थ्य उपचार पनि गराउन सकिन्छ र त्यसले के हुन्छ कि हाम्रो समाज अगाडि बढ्छ।
मेरो उनीहरूबाट फरक विचार भनेको यो स्वास्थ्यमा तपाईँको के छ? उदाहरणको रूपमा अहिले सातै वार्डमा स्वास्थ्य चौकी छ, तर वास्तवमा त्यहाँ औषधि पाइरहेको छैन। 5जना कर्मचारी गएर त्यहाँ बसेकै हुन्छ, मोबाइल चलाइरहेको हुन्छ, तर काम चाहिँ जाँदाखेरि औषधि छैन, पेट दुखिरहेछ एक्सरे गर्ने मसिन छैन, केही व्यवस्था छैन। मेरो फरक विचार के छ, विकास के छ भने हाम्रो सरकार यदि हामीलाई अवसर पायो भने 7वटै वडाको सातै वार्ड स्वास्थ्य चौकी जुन छ नि पालिका स्तरीयमा त्यसलाई तान्ने ल्याउने, 7 प्रत्येक 35वटा तपाईँको कर्मचारी भयो, 2-3वटा एमबिबिएस राख्ने, अनि तपाईँको एक्सरा पेट दुख्ने जति पनि हुन्छ त्यो सब चेकअप गर्ने मेसिन त्यो त्यहीँ राखिदिने। एम्बुलेन्स छँदैछ, रोड बनेकै छ। अब जनतालाई जे समस्या छ आउनु, तपाईँले बाहिर जानु पर्दैन। अब तपाईँ पेट दुखाइरहेछ, हात दुखिरहेछ, टाउको समस्या छ, जे छ सबैको उपचार तपाईँको अब यहीँ हुन्छ। त्यसबाट जनताको सुविधा भयो कि भएन? बाहिर जानु पर्दैन, 10 लाख खर्च गर्नु पर्दैन, यही तपाईँको एमबिबिएस आउँछ। फरक के छ भने त्यो एम्बुलेन्स एउटा छँदैछ, एक कल गरेपछि 15 मिनटको भित्रमा तपाईँको द्वारमा त्यो एम्बुलेन्स जान्छ। किनभने हामी काम गर्नको लागि जनताको जीवनस्तर कसरी उठिन्छ, दिशा र दशा कसरी परिवर्तन छ त्यसमा काम गर्ने हो। र त्यसमा काम गर्नको लागि हामीले के काम गर्नु पर्यो? एउटा एम्बुलेन्स भयो र एउटा थप एम्बुलेन्सको काम के हुन्छ भने तपाईँको हरेक 7 वार्डमा बिहानदेखि बेलुकासम्म त्यो घुम्दै गर्छ, एक राउन्ड बिहानको टाइममा र एक राउन्ड बेलुकाको टाइममा। त्यसमा प्रचार हुन्छ। यदि त आम जनसमुदायमा सूचित गरिन्छन् कि तपाईँलाई केही ज्वरो आएछ, केही बिरामी हुनुहुन्छ भने तपाईँ घरबाट बाहिर आउनु, गाडी आएछ त्यो गाडीमा बस्नु, पालिकामा जानु, चेकअप गराएर आउनु, भोलिको दिनमा तपाईँ स्वस्थ हुनुहुन्छ। त म के भन्छु कि रोग लाग्नुभन्दा अगाडि नै रोगको उपचार गरिहाल्नु, यो विकास हुन्छ। यदि अवसर पायो भने यो विगतको सरकार र अहिले जुन वर्तमान सरकार छ यो सरकारबाट हामी फरक गरेर तपाईँलाई दिन्छौँ, यो आम जनसमुदायलाई दिनेछौँ।
रोजी रोजगार दिनुहुन्छ।
रोजी रोजगारको त कुरै छोड्नु नि, रोजी रोजगारको आइडिया छ नि। अहिलेसम्म दुईवटा सरकार 10 वर्षमा अर्बौं खर्बौं लगानी लगाइदियो, तर एउटा उद्योगको नाम तपाईँ राख्नुहोस्, एउटा कृषि बजारको नाम राख्नुहोस्, एउटा कतै त्यस्तो संस्था खुलेछ जुन युवाले काम गर्छ? खुलेको छैन नि। यदि छ भने तपाईँ आफ्नो मिडियाबाट भन्नुहोस्, खुलेकै छैन। तर हामी त्यो खोल्ने साना उद्योग हो या ठुलो उद्योग हो, कृषि बजार हो। जब कृषि बजार लाग्छ त्यो आम जनताले के गर्छ, दैनिक जुन तरकारी फसल उब्जाउँछ त्यो तपाईँ लिएर यहाँ बेच्नु, त्यो पालिका किन्छ, त्यो पालिकाको काम हो। पालिका अब कहाँ बेच्छ त्यो पालिकाको काम हो। तपाईँले आउनु, तपाईँ बेच्नु, तपाईँ पैसा लिएर आफ्नो जीवन चलाउनु। अब पालिकाले त्यो सडाओस् राखोस् जे गरोस् त्यो पालिकाको काम हो, पालिकाले डिल गरेर बेच्छ, तपाईँले बाहिर जानु पर्दैन। मेरो विकास योजना यस्तो किसिमको, हामी यस्तो गर्नको लागि एकदम तटस्थ छौँ। र आउने 2084 को जुन चुनाव छ यो देवताल वैचारिक मञ्चबाट चुनाव लडिन्छ र यो देवतालको समृद्धिको लागि हामी शपथ खाएका छौँ, जे गर्न हामी तयार छौँ। तर अब विकास चाहिँ हामीले गर्ने। अब तपाईँ उहाँले विगतलाई देख्नुभयो, यहाँ माधव चौधरीलाई तपाईँ देख्नुभयो, उदयजीलाई तपाईँ देख्नुभयो, फेरि उहीहरूलाई ल्याउनुहुन्छ भने के फरक देख्नुहुन्छ? यो अर्को आउनुहुन्छ फेरि। अब जब अर्को आउँछ भने अब जनता, आम जनताले पनि सोच्नु पर्यो कि हामी दुईचोटि हेरिसके, अब कस्तो खाले नेता चाहियो, सक्षम, पढे लेखेका र समाजप्रति इमान्दार, झुकाव भएका गर्ने खाले युवालाई अगाडि बढाउनु पर्यो कि भोलिको दिनमा पनि त्यसले पनि आफ्नो नातेगोतालाई भर्ती केन्द्र नबनाओस्, यो रोडमै लगानी गरेर साह्रै बजेट नबनाओस् र जनताको रियल समस्यासँग कसरी जुझ्न सकिन्छन् त्यस्तो युवालाई आम जनताले पनि भोट दिनुपर्छ। यो मौका आएको छ। तेस्रो विकल्पको रूपमा यो तपाईँको देवताल वैचारिक मञ्च उत्रिनेछ 2084मा र हाम्रो यो पनि प्रतिबद्धता छ कि हामी हरेक वार्ड र यो पालिकासम्म पनि पुगेर गर्नेछौँ। त्यसको रणनीति हाम्रो चल्दैछ र आम समुदाय, आम जनसमुदायले पनि भन्न चाहन्छु कि तपाईँहरू नआत्तिनुहोस्, कि तपाईँ अर्थव्यवस्था नहेर्नुहोस्, तपाईँ विचार हेर्नुहोस्। यति दिनसम्म तपाईँहरू अर्थव्यवस्था हेर्नुभएछ, अर्थ भएको मान्छेलाई जिताउनु भएछ, तर तपाईँ कहिले विचार भएको मान्छेलाई जिताउनु भएछ, कहिले इमान्दार मान्छेलाई जिताउनु भएछ, कहिले कर्मठ मान्छेलाई जिताउनु भएछ? त्यस्तो नेतालाई तपाईँ जिताउनु भोट दिनु अनि तपाईँको समाज सुध्रिनेछ, यो समाज परिवर्तन हुनेछ। र त्यस्तो युवा नेता, पढे लेखेका सक्षम मान्छे यही समाजमा छ, एउटा तपाईँलाई भोट दिनु छ, तपाईँ एउटा भोटको लागि तपाईँ भन्नुहुन्छ हरेक चुनावमा झगडा लागेपछि उहाँको बखान गरिहाल्नुहुन्छ, तपाईँले अगाडि नियन्त्रण गर्नुहुन्छ, ए उहाँको त हलै छैन, उहाँ त नयाँ हुनुहुन्छ, त्यो कुरा छोडिदिनु, राम्रो मान्छे छ। किनभने तपाईँलाई ज्वरो लाग्यो, अब बिमारी छ भने तपाईँ 10 क्लासमा पढे लेखेका या नेताबाट उपचार हुँदैन, त्यसको लागि एमबिबिएस चाहिन्छ। त्यस्तै यो देवताल गाउँपालिकालाई विकास चाहियो भने त्यस्तो मान्छेलाई भोट दिनुपर्छ। बिना शर्तको, निशर्त भएर, बिना पैसा लिकन तपाईँ घरमै बस्नु, जुलुसमा पनि नजानु, तर राम्रो मान्छेलाई भोट दिनु। तपाईँले एउटा भोट दिनु छ, हामीलाई हजारौँ भोट दिनु छ। कति मेहनत गर्नुपर्छ, समाजमा गुहार गर्नुपर्छ, योजना बताउनुपर्छ, विकासको बारेमा भन्नुपर्छ। त हामीहरू कति मेहनत गर्दैछौँ, तर तपाईँहरू बसेर यति छिटो तपाईँहरू सरकार बनाइदिनुहुन्छ कि कुरै छोडिदिनु। र त्यही छिटो सरकार जब तपाईँहरू बनाउनुहुन्छ अनि लास्टमा के हुन्छ, आम जनताको दिशा र दशामा परिवर्तन हुँदैन, विकास पनि हुँदैन। तपाईँ 5 वर्ष, 5 वर्ष यो 10 वर्ष जसरी भएछ, यदि यही लहलैमा तपाईँहरू भोट दिनुभयो भने व्यक्ति वंशवाद, जातवाद, गाउँवादमा गयो भने 15 वर्ष फेरि तपाईँले 5 वर्ष यहीँ सुन्नुपर्छ। अनि लास्टमा तपाईँहरू भन्नुहुन्छ जसलाई भोट दिए त्यही छ। तपाईँलाई भोट दिनुभएछ त्यस्तो मान्छेलाई, तपाईँ राम्रो मान्छेलाई भोट दिनु न, कालर समातेर तपाईँ काम गराउनुहोस्, निर्धक्क भएर तपाईँ पालिकामा जानुहोस्। यो पालिकाको गर्जियन हो र गर्जियनसँग खुलेर तपाईँ कुरा गर्नुहोस्, मलाई यो विकास चाहियो। अहिले हेर्नुहोस् त कलमा कतिको बजेट गइरहेछ। यसभन्दा अगाडि तपाईँको उदयजीले एक घर एक चापाकलको योजना ल्याउनु भएछ, तर पैसा त्यो कल चाहिँ पार्टीको कार्यकर्तालाई दिनुभएछ। कसले भोट दिन्छ, कुन मेरो मान्छे हो, तपाईँको नीति त त्यही फरक हो। एक घर एक कल भनेको आम जनता, त्यो तपाईँको पार्टीको होस् या फरक पार्टीको होस्, तपाईँले जनताको आवश्यकतालाई तपाईँले कल दिनु पर्थ्यो।
कसैको होस्।
किनभने कल के हो, कल त लोहाको हुन्छ, तर कलबाट जुन पानी निस्किन्छ त्यो जीवन हो, आम जनताको जीवन बचाउँछ। त्यो नीति पनि तपाईँ लागू गर्नुभएको छैन। विकास गर्नुहुन्छ, आफ्नै मान्छेलाई उपभोक्ता बनाउनुहुन्छ। अरू पार्टीका नेता छ, तपाईँ राय सल्लाह लिएर विकास गर्नु नि। तपाईँ योजना बनाउनु भएछ, पालिका गाउँ सभा गर्नुहुन्छ, गाउँ परिषद गर्नुहुन्छ, त्यसमा चाहिँ अरू पार्टीका नेता कार्यकर्ता चाहिँ त्यस्तो भिजनरी युवाहरूलाई बोलाउनुहोस्, मञ्च दिनुहोस् र उनीहरूबाट राय सल्लाह लिनुहोस्। ती अनुसारको तपाईँ बजेट प्रस्तुत गर्नुहोस् र त्यही दिन तपाईँहरू अगाडि नै क्लियर गरिराख्नुहुन्छ, हस्ताक्षर पनि सब रेडी भइसकेको हुन्छ। गाउँसभा बोलाउनुहुन्छ, मिठाई खुवाउनुहुन्छ, गम्छा लगाइदिनुहुन्छ, तिनीहरूलाई पोतेर तपाईँ पठाइदिनुहुन्छ। त्यसले विकास हुँदैन, त्यो हामी सबै हेरिसक्यौँ र यहाँको जनता पनि हेर्दैछन्। तर जनता के हो भने अब त्यति टाइम हुँदैन, विश्वास पनि हुँदैन। त्यही भएर हाम्रो समाज अहिले पछाडि छ। राम्रो मान्छे नआउनुको पनि कारण पनि एउटा थियो, तर अब विश्वास छ, तपाईँ आउनुभएछ, तपाईँको मिडियाले यो कुरा जान्छ। आम जनताले अब यो सोच्नु पर्यो कि अब वंशवाद, अर्थवाद, जातवाद यो केही छैन। आज तपाईँ त्यो सोच्नुहुन्छ, तपाईँहरू कम्पिटिसन गराउनु न शिक्षामा भन्नु त। अहिले हामी यो सुनिल यादव व्यक्तिगत भन्दै हुनुहुन्छ, म एउटा सामान्य परिवारको मान्छे, तर विश्वविद्यालयसम्म गएछु। तर त्यही अर्थ भएको मान्छेहरू जुन पालिका जितेछ उनीहरू किन विश्वविद्यालय गएन, किन पढेन? तपाईँहरू भन्नुहुन्छ पैसा छैन, म कहाँ कसरी पैसा आयो, म कसरी विश्वविद्यालय गएँ, ठाकुराम पढेँ, हरिखेतान पढेँ, अहिले पढेर आएपछि पनि यो सङ्घर्ष समाजकै लागि गर्दैछु। तर उहाँले के गर्नुभएछ विगत उनीहरूलाई हेर्नु त। मेरो आफै भन्दैछु, मास्टर्स गर्ने बेलामा त्यो जनमत सिकेरालको साथमा लागे, धेरै मेहनत गरेर पार्टीलाई सरकारमा पनि स्थापित गरे, विचार मिलेन, मैले छोडिदिएँ। अहिले हेर्नु त, यही जुन वर्गका मान्छेलाई हामी जिताएछौँ उहाँहरूले कलेजको मुख पनि हेर्नु भएको छैन। र उहाँहरू भन्नुहुन्छ म बौद्धिक स्तर, म पढे लेखेका त सब छन्, एसएलसी पनि गरेछ, उसले पनि पढेछ, इन्टर पनि पढेछ, ब्याचलर पनि, मास्टर पनि, सब पढेकै हो। पढेर हुँदैन, पढेर त्यो व्यवहारमा परिवर्तन आउनु पर्यो। जसरी उदाहरणको लागि मैले 7 वर्ष राजनीति पनि गरेँ, मेची टु महाकाली गएँ, त्यसको अलावा पनि एउटा संस्था खोलेँ, शिक्षाको संस्था खोलेँ। शिक्षा के दिन्छ? समाजलाई शिक्षित बनाउँछ, शिक्षित भएपछि विकास गर्छ। मैले 20-22 लाख लगानी लगाएँ, त्यहाँ पनि मैले त्यसलाई पनि हट्यो, अनि अर्को आएर पनि 30 लाख लगानी लगाएर देव पशुपति एकाडेमी चलाउँदैछु। यो सामाजिक कार्य होइन, यसबाट समाजको विकास भइरहेको छैन।
तर विगतको दिनमा हेर्नु, यो वर्तमानमा पनि हेर्नु कि जुन हामी जिताएछौँ उहाँहरूले विगतको दिनमा एउटा आफ्नो पैसाले धर्मशाला बनाउनु भएछ, जनताको लागि केही गर्नुभएछ, तर भोट चाहिँ उहीँहरूलाई दिनुभएछ। यहाँ जनता कसरी विकास हुन्छ? गर्ने खालि युवा छ, नेता छ, पढे लेखेका बौद्धिक स्तरका मान्छे यहीँ छ, तर आम जनताले त्यो बुझिरहेका छैन गर्ने मान्छेको। आखिर मैले यो बोर्डिङ खोल्दैछु, ठिक छ, यो पेसाको लागि होला मान्दैछु, तर यसबाट 400 बच्चाले शिक्षा लिइरहेछ, 14-15 जनालाई लगभग 1,80,000को महिना लिन्छु, त्यो जागिर छ कि छैन? 14वटा घरलाई जागिर दिएछु, म त जागिर दिएर समाजको सेवा गर्दैछु, उहाँहरूले के दिनुभएछ हेर्नु त? एउटा गाउँमा संस्था खोल्नु भएको छ, धर्मशाला बनाउनु भएको छ। उनीहरूलाई जब पैसा छ भने उनीहरूले त ठुलो ठुलो क्याम्पस, रोजगारीको लागि फ्याक्ट्री उद्योग खोलेर अनि आउनु पर्थ्यो समाजमा कि ल यो समाजलाई म दिशा र दशा दिनको लागि तयार छु, यसरी गर्न सक्छु, तब गएर हाम्रो समाज अगाडि बढ्छ। उहाँहरू गर्नुभएछ, गर्नुभएको छैन। तैपनि विश्वास, जनताको विश्वास उनीहरूमाथि छ। अब त्यो के गर्ने आनन्द? हामी यतिको पीडित छौँ, आखिर हामी के गर्नको लागि आएछौँ? यो समाज हाम्रो कसरी विकसित होस्, सामाजिक रूप से, आर्थिक रूप से, राजनीतिक रूप से। यहाँ त राजनीतिक विकासै छैन। यहाँका वंशवादीहरूले के सोच्छ, यदि फरक किसिमका फरक व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरू यदि राजनीतिकमा आयो भने, उसले सत्ता पायो भने भोलिको दिनमा मेरो राजनीतिक हैसियत जान्छ, हामीले गर्न पाउँदैन। त्यही भएर हामीले उठाएको लगाएको बिउलाई जरैबाट उहाँहरूले काटिदिनुहुन्छ। हामी समाजमा जान्छौँ, सङ्गठन बनाउँछौँ, उहाँहरूले गएर त्यसलाई भड्काइदिनु, ए उहाँहरूबाट के हुन्छ, पैसा छैन, सङ्गठन छैन, कसरी चुनाव लड्ने? ए भाइ, चुनाव लड्नको लागि पैसा किन जरुरी चाहिन्छ? पैसाको जरुरी त पढ्नको लागि चाहियो, पैसाको लागि त स्वास्थ्यको लागि, पैसा त उद्योग खोल्नको लागि चाहियो, समाजसेवा गर्नको लागि किन पैसा चाहियो? त्यो सरकारको अर्बौँ खर्बौँको बजेट आइरहेछ। जब तपाईँ त्यो अर्बौँ खर्बौँको बजेटमा बसेर विकास गरेर भन्नुहुन्छ म यतिको विकास गरिदिएछु, त्यो त्यहाँ त एउटा अन्धोलाई बसाइदियो भने त्यतिकै विकास गर्छ। यदि हामी जस्तो पढे लेखेको गयो भने तपाईँहरूभन्दा दुगुना तिगुना विकास हामी गरेर देखाउँछौँ, तपाईँ एकचोटि अवसर दिनु। त्यस्तो खाले हाम्रो समाजमा गतिविधि छ र यो गतिविधिलाई बदल्नको लागि हामी देवताल वैचारिक मञ्चको गठन गरेको हो र भोलिको दिनमा यो देवताल वैचारिक मञ्च नै यो पुरै देवतालवासीको आम जनताको समस्यालाई समाधान गर्न चाहन्छु।
अब चाहिँ हामी कार्यक्रमको अन्तिर आइसकेका छौँ सुनिलज्यू। अन्तमा चाहिँ तपाईँ देवतालवासीलाई, आफ्नो समाजका जनतालाई के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला आनन्दी तपाईँ लगायत तपाईँको मिडिया लगायत आम जनतालाई सबभन्दा पहिला म नमस्कार गर्न चाहन्छु, किनभने हामी बौद्धिक स्तरका मान्छेहरू, हामीलाई संस्कार चाहियो, व्यवहार चाहियो र विचार चाहियो र त्यसबाट हामी अगाडि बढ्दैछौँ। र त्यसको लागि म यो देवतालवासीका सम्पूर्ण आम जनता, बौद्धिक स्तर, यहाँका आदरणीय हाम्रो शिक्षकजी, यहाँ हाम्रा आदरणीय नयाँ पुस्ताका युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू यसपालि आउँदो आसिन चुनाव 2084 को चुनावलाई लक्षित गर्दै जातपात, वंशवाद, राणावाद, भ्रष्टाचारवादको विरोधमा तपाईँहरू खडा हुनुहोस्। हामीहरू तपाईँको साथमा छौँ। यदि हामी खडा भएछौँ भने तपाईँहरू एकचोटि साथ दिनु, त्यस पछाडि तपाईँहरू फेरि त्यहीँ जानुहोला। एकचोटि तपाईँहरू हामी यो देवताल वैचारिक मञ्चलाई सहयोग गरेर एकचोटि तपाईँ विकास समृद्धिको लागि अवसर दिनु। हामी तपाईँको हरेक समस्यालाई समाधान गर्नेछौँ। सबभन्दा ठुलो कुरो के छ आनन्दजी, तपाईँको यो मिडियालाई धन्यवाद दिँदै म आम जनतालाई पुनः एकचोटि भन्न चाहन्छु, हाम्रो विकासको नारा हो शिक्षा, स्वास्थ्य, रोजगारी र सबभन्दा प्रमुख किसानी। किसान सम्पन्न भयो भने यो हाम्रो समाज सम्पन्न हुन्छ, यो देश सम्पन्न हुन्छ। जबसम्म किसान सम्पन्न हुँदैन, हामी जति राजनीति गरे, जति विकास गरे, त्यो बालुवामा पानी हाले जस्तो हुन्छ। र नयाँ पुस्ताका युवाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू स्टन्टबाजी गर्नुहुन्छ, विचार दिनुहुन्छ, तर जुन इमान्दार छ, कर्मठ छ, तिनीहरूको साथमा लागेर तपाईँ एकचोटि सहयोग गर्नुहोस्। आउने दिनमा तपाईँको देवताल गाउँपालिकामा युवाहरूको लागि दुईटा खेल मैदान हुनेछ, एउटा फुटबल एउटा भोलिबलको लागि तपाईँहरूको पुरै खेलको व्यवस्था हुनेछ, एउटा लाइब्रेरीको व्यवस्था हुनेछ, पढ्नको लागि पनि त्यहाँ व्यवस्था हुनेछ, किसानीको लागि कृषि केन्द्र खोलिन्छन् र पालिकाले पुरै किसानको बिउ बिजन, उन्नत बाली, जति पनि कीटनाशक औषधि छ त्यो सब किनेर पालिका राख्छ।
र तपाईँ कार्ड लिएर आउनुहोस्, गएर खेती गर्नुहोस्, पछि अनबाली काटेर पालिकालाई पैसा दिनुहोस्, त्यो पालिकाको काम कसरी गर्ने। स्वास्थ्यको लागि तपाईँले अब बाहिर जानु पर्दैन, यहीँ देवताल गाउँपालिकामा एमबिबिएस डाक्टर बोलाएर यहाँ हरेक किसिमको उपचार यहीँ गरिने हो। शिक्षामा अब बिल्डिङ बनाएर होइन, शिक्षा हामी रुखको चौतारी मुनि बसेर पनि बच्चाहरूलाई व्यवहारिक मनोवैज्ञानिक शिक्षा दिनको लागि तयार छौँ। कसरी उनीहरू पढाउनको लागि जुन सुयोग्य सक्षम हाम्रो पढेलेखेका युवाहरू छन् त्यसको लागि विज्ञापन गर्ने, त्यो धन सम्पत्तिवाला होस् या गरिबको के छोराछोरी होस्, क्षमता छ भने विज्ञापन खुला हुन्छ, तपाईँहरू आउनुहोस् अनि हाम्रो शिक्षालाई कसरी सुधार गर्न सकिन्छ अन्तक्रिया गर्नुहोस् अनि त्यसमा तपाईँ सिफारिस भएर आम जनताको बालबच्चालाई कसरी भविष्य बनाउन सकिन्छ त्यसतर्फ लाग्नको लागि सम्पूर्ण आदरणीय आम जनसमुदायमा म यति भन्दै तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै तपाईँहरूबाट बिदा चाहन्छु।
छोराछोरी।
हस्त नमस्कार।
हस्त सुनिलज्यू, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवताल वैचारिक मञ्चका सदस्य सुनिल यादवजी। उहाँ देवताल गाउँपालिकाको सामाजिक अभियन्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ र उहाँसँग देवताल गाउँपालिकाको बारेमा र उहाँहरूको वैचारिक मञ्चको उद्देश्य विचारको बारेमा र देवताल गाउँपालिकाको विकासको बारेमा हामीले उहाँसँग चर्चा परिचर्चा गऱ्यौँ। अहिलेको लागि म आनन्द शर्मालाई दिनुहोस् इजाजत। हेर्दै गर्नुहोला कार्यक्रम प्रश्न पत्रकारको। अहिलेको लागि म आनन्द शर्मा छुट्न चाहन्छु। जय नेपाल, नेपाल आमाको जय होस्। नमस्कार।